नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ गौतमराज बज्राचार्य। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत थेरवाद बुद्धिस्ट एकाडेमीबाट आफ्नो मास्टर तह उत्तीर्ण गर्नुभएको छ र उहाँले बुद्धकालीन चिकित्सा र स्वास्थ्य सेवाबारे उहाँले आफ्नो थेसिस पुरा गर्नुभएको छ। आजको कार्यक्रममा हामी उहाँसँग यसै विषयमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। तपाईँले जुन बुद्धकालीन चिकित्सा र स्वास्थ्य सम्बन्धी जुन थेसिस गर्नुभएको छ, तपाईँले यही विषय किन चोइस गर्नुभयो?
त स्वास्थ्य भनेको हाम्रो लागि एउटा महत्त्वपूर्ण विषय हो है। अब म फेरि हेल्थ असिस्टेन्ट हो, स्वास्थ्यकर्मी हो म। यसै अब स्वास्थ्य सम्बन्धी मेरो धेरै नै इन्ट्रेस्ट भएको हुनाले मैले स्वास्थ्य सम्बन्धी लिएको हो। फेरि यो बुद्ध धर्म पनि स्वास्थ्य पनि धेरै महत्त्व हुन्छ। भगवान् बुद्ध स्वयं मनोचिकित्सक हुनुहुन्छ, उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ। र अर्को कुरा के भने अब स्वास्थ्य ठिक नभइकन हामीले कुनै पनि कुरा ठिक हुँदैन। भगवान्ले भन्नुभएको छ कि सबैभन्दा ठुलो लाभ नै स्वास्थ्य लाभ हो। स्वास्थ्य लाभ भयो भने हामीले सबै गर्न सकिन्छन्। हाम्रो स्वास्थ्य ठिक छैन भने हामीले केही पनि गर्न सकिँदैन है। अब विश्व स्वास्थ्य सङ्घले पनि के भनेको छ भने रोग दुर्घटनाबाट मुक्त हुनु, रोग नलाग्नु मात्रै स्वास्थ्य, हामी स्वस्थ हुनु हुँदैन होइन। यसमा हाम्रो आध्यात्मिक रूपले, सामाजिक रूपले ठिक हुनु पनि, मानसिक रूपले ठिक हुनु पनि एउटा स्वास्थ्य हुनु हो भनेको छ। यसैले हामीले हाम्रो भन्ने अनुसार रोग नहुने मात्रै हाम्रो स्वास्थ्य पनि सम्बन्धित हौँ। खास त रोग नहुने मात्रै स्वास्थ्य होइन, हाम्रो मानसिक रूपले ठिक हुनुपर्छ, आध्यात्मिक रूपले ठिक हुनुपर्छ होइन, अनि शारीरिक रूपले ठिक हुनुपर्छ, अनि सामाजिक रूपले ठिक हुनुपर्छ। यस्तो अवस्थामा मात्रै हामी रोग निरोगी हुन्छ भन्छौँ। त्यसपछि हाम्रो भौतिक धन सम्पत्ति आउँछ, त्यसपछि आएर हाम्रो इष्टमित्र नाता कुटुम्बहरू आउँछ, त्यसपछि आएर हाम्रो सुस्थिति, हाम्रो स्वभाव बानी व्यवहार आउँछ, त्यसपछि आएर हाम्रो सम्यक दृष्टि आउँछ। यी सबै कुराहरूमध्ये पनि सबैभन्दा राम्रो नै स्वास्थ्य हो। यसैले हामीले स्वास्थ्य राम्रो हुनुपर्छ भनेको छ है। आरोग्य परम लाभ, सन्तुष्टि परम धन, विशाखा परम नाति, निर्वाण परम सुख भनिरहेको छ। भनेको मतलब निरोगी हुनु परम लाभ हो, सन्तोष परम धन हो, विश्वास सबभन्दा ठुलो बन्धु हो, निर्वाण सबैभन्दा परम सुख हो भनेको छ। त्यस कारण हामीलाई चाहिँ निर्वाण हुनुको लागि नै एउटा स्वास्थ्य ठिक हुनुपर्छ भनिरहेको छ है।
रोगहरू चाहिँ कति प्रकारको छन् भनेर उहाँले व्याख्या गर्नुभएको छ।
अब भगवान्ले के भन्नु पर्ने, यो रोगको निदान गर्नुको लागि एउटा सबैभन्दा पहिला हामी दुःखको कारण पत्ता लगाउनुपर्छ। तृष्णा भनेको नि दुःख हो होइन, तृष्णा नै भएन भने हाम्रो रोग लाग्दैन। ए तृष्णाको रोगको जरो भनेको तृष्णा हो। यसले तृष्णालाई भगवान् बुद्धले के भन्नुहुन्छ, दुःखको समुदय सत्य भनिरहेको छ। अनि त्यसपछि आएर के हुन्छ भने रोगको भनेको एउटा सुसाध्य पनि हो भन्छ, किनभने रोगलाई हामीले हटाउन सकिन्छ होइन। अनि चतुरार्य सत्यको त्यसै बारेमा भनेको दुःख निरोधगामी सत्य भन्छ। दुःखलाई हटाउन सकिन्छ, दुःख छ, दुःखको कारण छ, दुःख निरोध हटाउन सकिन्छ होइन। दुःख भनेको रोग भयो होइन, दुःख हटाउन सकिन्छ भनेको तृष्णा भयो, तृष्णा हटाएपछि दुःख हट्छ। अनि दुःख पनि साध्य हो भनेको रोगलाई हामी हटाउन सकिन्छ भनेको होइन। अनि त्यसपछि के भन्छ भन्दाखेरि चौथो आर्य सत्यको रूपमा रोग निरोध विधि हो भन्छ। रोगको निरोध गर्नु भनेको नि के हो भन्दाखेरि एउटा औषधि तयार गर्नु पर्छ रोग निकाल्नुको लागि हामीले होइन। औषधि भनेको नि दुःख समुदय सत्य, दुःख निरोधगामी सत्य भन्छ। यसो गरी भगवान्ले व्याख्या गर्नुभएको छ। भनेको चतुर आर्य सत्यमा रोग दुःख भयो, तृष्णा दुःखको कारण भयो, अनि तृष्णा हटाउनु रोग हटाउने चाहिँ दुःख हटाउने माध्यम भयो होइन। अनि रोग चाहिँ हटाउन औषधि गर्ने भनेको दुःख निरोधगामी नै प्रतिपदा सत्य भनिरहेको छ। यसै किसिमले भगवान्ले व्याख्या गर्नुभएको छ रोगको। अब हाम्रो शरीर हामी बच्चा हुन्छौँ, युवा हुन्छ, वृद्ध हुन्छ, जरा व्याधि भएर मर्नु हुन्छ हामीले होइन। यसले हाम्रो शरीरमा रोग परिवर्तन हुँदै गएपछि रोग पनि परिवर्तन हुँदै जान्छ भनेको। यस कारण भगवान् बुद्धले रोगलाई नै एउटा रूपको रूपमा लिनुभएको छ, त्यो भनिरहेको छ। यसैले परिजिन्नामिरं रूपं रोग निलं पभङ्ग रूपं भिजति पुति सन्देह हो मरणान्त हि जीवित भनेको, अर्थात् यो रूप जीर्ण भएर जाने रोगको घर हो, अत्यन्त क्षण भङ्गुर गर्न आउने शरीर छुटेर मरणमा जीवनको अन्त्य हुन्छ भन्छ। रोग भनेको के हुन्छ भने हाम्रो बौद्ध साहित्यमा कति चार किसिमका रोग लाग्छ भनेर देखाएको छ हामीले। एउटा चाहिँ हाम्रो ऋतुहरू छ, ऋतुबाट हुन्छ।
ऋतुबाट, प्रकृतिबाट लाग्ने,
अब ऋतु भनेको कुनै जाडो मौसम हुन्छ, कुनै गर्मी मौसम हुन्छ। अब जाडो मौसममा अब मनाइमा के छ मान्छे श्वास प्रश्वास सम्बन्धी रोगहरू आउँछ, निमोनियाको केसहरू आउँछ होइन, सर्दी जुकामको रोग बढी आउँछ होइन। अनि त्यसै गरी गर्मी भएपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ विभिन्न गर्मी झाडा पखालाको रोग लाग्ने हुनसक्छ होइन, अनि डेङ्गु जस्तो हुन्छ, मलेरिया हुनसक्छ, अनि छाला गर्मी हुनसक्छ, पसिना आउँछ गर्मीमा, त्यो छालासम्म रोग आउँछ, हरेक सम्म रोगहरू आउन सक्छ र ऋतु कारणमा रोग लाग्छ होइन।
अनि छालाको रोग,
अर्को कुरा के भनेको हाम्रो आहारबाट हुन्छ। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भने आहार हो। हामीले आहारमा खाना है, हाम्रो जीवनमा बाँच्नुको लागि खानाको राम्रो व्यवहार हुनुपर्छ है।
खानाको कारणले होइन।
यसैले खानाको राम्रो भएन भने त्यसमा पनि हाम्रो रोग लाग्न सकिन्छ होइन।
अब हाम्रो भोक नै सबैभन्दा ठुलो रोग हो भन्ने भगवान्ले भन्नुभएछ। हाम्रो शरीर बाँच्नको लागि भोकको लागि हटाउनुको लागि खाना खानुपर्छ। तर खाना पायो भने जे पाएपछि खाना खानु हुँदैन, खानाको कारणले पनि हाम्रो रोग लाग्न सकिन्छ होइन। अब राम्रो आहार भयो भने राम्रो लाग्छ। अब जस्तै हामी बासी सरेको कुरा खरिएको खानेकुरा खान्छौँ होइन, अब कुनै कुनै केमिकल मिसाएको खानेकुरा खान्छौँ होइन, अनि अब फोहोर झिँगा भन्केको खानेकुरा खान्छौँ, अनि फोहोर पानी नदीको पानीबाट खाना पकाउँछौँ। यस्ता विभिन्न कारणले गर्दाखेरि हाम्रो रोग लाग्न सकिन्छ। अब अहिले चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ व्यवस्थित छ है। अनि भाँडाकुँडा कुरा निर्मूल गर्ने चलन छ, पहिले पहिले त्यस्तो छैन। अब फोहोर भाँडामै खाना पकाउँछ, त्यसैबाट कीटाणु सङ्क्रमण हुनसक्छ, त्यसबाट हाम्रो रोग लाग्न सकिन्छ। यसैले ऋतुको साथै आहारबाट पनि रोग लाग्न सकिन्छ। अनि अर्को एउटा चित्त भन्ने हुन्छ। चित्त भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन नाम रूपको एउटा अङ्ग हो होइन, पञ्चस्कन्धमा नाम रूप र भन्ने दुईवटा हुन्छ है। नाम भनेको चित्त चेतसिक भयो, रूप पनि छुट्टै भयो। अनि यो चित्तको कारणबाट हाम्रो रोग लाग्छ, किनभने हाम्रो चित्त राम्रो भयो भने हाम्रो मन शुद्ध हुन्छ। हाम्रो मन शुद्ध भइसकेपछि हामीले रोग लाग्दैन। यदि हाम्रो मन नै राम्रो छैन, शुद्ध छैन भने, चित्त नै राम्रो छैन भने हाम्रो मनमा दुर्भावनाहरू आउँछ।
हामीलाई चाहिँ विभिन्न प्रकारको रोगहरू लाग्छ,
हामीलाई दुर्भावना आइसकेपछि रोगहरू ल्याउन सकिन्छ हामीलाई होइन। यस कारण हाम्रो कुशल कर्महरू गर्छौँ, हामी अकुशल कर्म गर्छौँ। कुशल कर्म गर्ने अकुशल कर्म गर्ने भएर पनि हाम्रो चित्तको कारणले हुन्छ होइन। यसैले हाम्रो कुशल कर्म गर्नुपर्छ। तर धेरै जस्तो हामीले अकुशल कर्म गरिरहेको छौँ। अकुशल कर्म गरेपछि हामीलाई नयाँ नयाँ नराम्रो विचार आउँछ, नराम्रो भावना आइसकेपछि हाम्रो रोगहरू लाग्न सकिन्छ है। अनि त्यसै गरेर अनि चौथो भनेको कर्मको कुरा आउँछ। कर्म भनेको हामीले पूर्व जन्ममा गरेको कर्महरू भयो। अब कर्मको कारणले कुनै पनि मान्छे के हुन्छ, ठुलो हुन्छ, कुनै सानो हुन्छ, कुनै धनी हुन्छ, कुनै गरिब हुन्छ, अनि कुनै कुनै मान्छेहरू चाहिँ कस्तो भने राम्रो स्वभावको हुन्छ, कुनै कुनै नराम्रो किसिमको हुन्छ है। अब कोही मान्छे पहिला राम्रो जन्मिन्छ, पछि नराम्रो हुन्छ। कुनै कुनै मान्छे चाहिँ कस्तो हुन्छ, पहिला नराम्रो हुन्छ, पछि राम्रो भएर आउँछ। कुनै अत्याधिक धनी हुन्छ, कुनै गरिब हुन्छ। त्यो सबै कुरा नि हाम्रो पूर्व जन्ममा गरेको कर्मको फल हो।
कसैलाई ठुलो रोग लाग्छ, निको नहुने खालको रोग लाग्छ, त्यो सबै पूर्वजन्मको कर्म मात्र हो कि अथवा हाम्रो खानपानले पनि त्यसलाई असर पार्छ?
हाम्रो जन्म मरण भनेको नि एउटा कर्ममा भर पर्छ हुन्छ नि त होइन। अब हामीले कुशल कर्म गरे पनि हाम्रो जन्म राम्रो राम्रो भइरहन्छ। हाम्रो अकुशल कुशल कर्म हो भने कर्म विपाक भोग्नुपर्छ हामीले। अब हामीले कर्मको पाप विपाक भोग्नु परेपछि हाम्रो धेरै कुराहरू पनि हुनसक्छ। एउटा रोग पनि लाग्छ, हाम्रो शारीरिक समस्या आउँछ, आर्थिक समस्या आउँछ, मानसिक समस्या आउँछ, आध्यात्मिक समस्या पनि हुन्छ, हरेक कारणहरू हुनसक्छ हामीले। यसैले भगवान् बुद्धले भनेको नि ऋतु, आहार होइन, चित्त र कर्मको कारणले रोग लाग्छ भनिरहेको छ।
जस्तो अब रोग त यो यो कारणले लाग्छ भन्नुभयो नि, अब त्यसलाई निदान गर्नलाई, रोग लाग्न नदिनुको लागि भगवान बुद्धले चाहिँ के कस्तो उपदेशहरू दिनुभएको छ त?
त्यही हिसाब भगवान्ले के भन्नुपर्छ, हाम्रो चाहिँ कुशल कर्म गर्नुपर्छ भनिरहेको छ हामीले होइन। हाम्रो मनबाट गर्ने, मुखबाट गर्ने होइन, काय शरीरबाट गर्ने 10वटा कुशल कर्महरू छन्। त्यो अकुशल कर्महरू गर्नु हुँदैन, हामीले कुशल कर्म गर्नुपर्छ भनेर। मज्झिम निकायमा के भनिरहेको छ भन्दाखेरि महाहत्थी परम सूत्रमा रोग लाग्ने भनेको एउटा चतुर्महाभूतबाट पनि हुन्छ भनेर भनिरहेको छ। चतुर्महा भनेको के हो? पृथ्वी, आपो, तेजो, वायु है। ती चतुर्महाभूतमा सन्तुलन बिग्रियो भने पनि हाम्रो रोग लाग्छ है। अब किनभने हाम्रो चाहिँ यो कलेजो भयो, फोक्सोहरू भयो होइन, यी सबै चाहिँ के हुन्छ, केश, रौँ, दाँत, छाला, हड्डी, कलेजो सबै पृथ्वी धातु हुन्छ है। अनि त्यसै गरेर शरीरमा भएको पित्त, कफ, खकार, रगतहरू, पसिनाहरू, थुकहरू के हो, आपो धातु भयो। अनि त्यसै गरेर हाम्रो चाहिँ के हुन्छ भने शरीरमा चाहिँ भएको चाहिँ अग्नि तत्त्वहरू हुन्छ, जस्तै कि अब खाना पचाउने है, खाना पचाउने भनेको परिपाचक दिएको र सन्ताप दिएको ताप भन्ने हुन्छ। खाना पचाउनेहरू विभिन्न शारीरिक गतिविधिहरू गर्ने जस्तो हुन्छ, तिनीहरू चाहिँ के हुन्छ हाम्रो तेजो धातु भयो, गर्मी बनाउने है। अनि त्यसै गरेर हाम्रो शरीरमा भएको वायुहरू हुन्छ, अनि वायु पनि वायु धातु भयो। पृथ्वी, आपो, तेजो, वायु यी चारवटा तत्त्व महाभूतमा सन्तुलन बिग्रियो भने पनि हामीले रोग लाग्छ भनेको छौँ। एउटा ऋतुको कारण पनि हुने, कर्म, ऋतु, चित्त, आहार अनि तत्त्व महाभूत, यी कारणले रोग लाग्छ भनेको हाम्रो।
जीवक वैद्य भन्ने एकदम पपुलर, उहाँ त्यो जमानाको लोकप्रिय होइन चिकित्सक हुनुहुन्थ्यो। त्यस्ता अरू को को थिए चिकित्सकहरू जसले चाहिँ उहाँहरूको रोग चाहिँ निवारण गर्न सक्थे त्यो बेला?
बुद्ध साहित्यमा धेरैजना चिकित्सकहरू छ। अब चिकित्सकमा पाली भाषामा भेषज भनिन्छ है। अब त्यसमा जीवक वैद्य भनेको प्रमुख चिकित्सक भयो। अर्को चाहिँ कौमार, जीवक कौमार आकाश गोत्र भयो, छन्द माता भयो, तिष्य रक्षिता भयो, सम्राट अशोक किरानी भयो, तिष्य रक्षिता भन्ने कुरा है। अनि चरक भयो, त्यो आयुर्वेदिकको ज्ञाता। अनि नागार्जुन भयो, अनि त्यसै भएर बाघ भाषा, बाघ भामा भयो, बुद्धदासा भयो होइन। यो बुद्धदासा भनेको श्रीलङ्काको एउटा राजा हो, त्यो चिकित्सा गर्ने मान्छे हो। त्यो भनेको ऊ जहाँ जहाँ गयो चिकित्सक सामान लिएर जान्छ है। र त्यसै धन्वन्तरी भयो, अनि अङ्गिरस भयो, कपिल भयो, कन्दरानी, रवि गुप्ता, चन्द्रनन्दन, जीवकुमार भोटे भन्ने मुख्य चिकित्सक हो।
जीवकुमार, उहाँले चाहिँ भगवान बुद्धलाई एकचोटि रोग लागेको थियो, उहाँले चाहिँ निको पार्नु भएको थियो नि, त्यसबारेमा थोरै बताइदिनुहोस् न।
हजुर, कुमार भोटे धेरै नै उपचार गर्नुभएको छ है। भगवान् बुद्ध बिरामी हुँदाखेरि उहाँले उपचार गर्नुभएको छ। भगवान् बुद्धलाई चाहिँ एउटा चाहिँ पखाला लाग्दा पनि उहाँले नै उपचार गर्नुभएको छ। अनि देवदत्तले ढुङ्गा खसाल्दाखेरि भगवान् बुद्ध त्यो खतम घाउ भएको थियो, त्यो बेला पनि जीवक वैद्यले उपचार गर्नुभएको छ होइन। अनि त्यो जीवक वैद्यले चाहिँ जो उपचार मात्रै होइन, अरू मान्छेको पनि सर्जरी पनि गर्छ, शल्य चिकित्सा पनि गरेछ। टाउको अपरेसन गर्ने, पेटको अपरेसन गर्ने, त्यो पनि गरिरहेको छ भगवान्।
त्यो बेलामा।
अब राजगृहको सेठको टाउको अपरेसन गरेको थियो, सुत्केरी महिला छ, मृत्यु भएको थियो। त्यो मृत्यु भएकोमा उसले मसामा जलाउनु पर्यो। मसामा जलाउँदाखेरि पेट छिरेर बच्चा निकालेको छ, बच्चा जीवितै छ, आमा त मरेको छ है। त्यसै गरेर अरू कुरो रोगको पनि उपचार गरिराख्नु भएको धेरै। तर एउटा कुरा के छ भने जीवक वैद्यले चाहिँ एउटा राजवैद्य हो है। बिम्बिसार राजाले उसले राज गुरुको पवित्र दिएको, राजवैद्यको। अनि यो त्यो बेला समस्या के छ भने अब बिम्बिसार प्रमुख चाहिँ चिकित्सक हो, तर सर्वसाधारणले बिम्बिसारलाई देखाउनु पाउँदैन, उपचार गर्नु पाउँदैन। बिम्बिसारले बिरामीलाई उपचार गर्नु भनेको राजा बिम्बिसारको स्वीकृति लिनुपर्छ। अनि त्यो बेला परम्परा कस्तो छ भने जब चाहिँ एउटा वैद्यले उपचार गर्छ बिरामीको, त त्यो बेला उनको पैसा दिने चलन छैन। अनि उनीहरूले आफूले पैसामा कसै कसै के के घर जग्गा दिने, कति के दास दासीहरू दिने, सामान उपहार दिने चलन छ। अनि फेरि बिरामीले वैद्य शुल्क दिएपछि, पैसा दिएपछि राजालाई पनि दिनुपर्छ। साके नगरको एउटा सेठको उपचार गर्दाखेरि 16,000 रुपियाँ दिएको थियो जीवक वैद्यलाई। त्यसै भएर दासी दासी रस पनि दिएको थियो। त्यहाँ यति पैसा पनि हुँदैन, सामान दिन्छ, आफ्नो इच्छाअनुसार दिने हो। अनि त्यसै गरेर बिम्बिसार राजाको चाहिँ अल्काइको रोगको उपचार गर्दाखेरि खुसी भएर उसलाई राज वैद्य भनेर पदवी दिएको थियो। अच्छा, राजगृहको एउटा सेठको टाउको उपचार गर्दाखेरि के हुन्छ भने 1 लाख रुपियाँ चिकित्सक दिएछ, 1 लाख बिम्बिसारलाई दिएको छ। ए त्यो बेला परम्परा चलन पनि त्यस्तो हो, राजाको स्वीकृति लिएर मात्रै उपचार गर्नुपर्छ, स्वीकृति उपचार गर्नु पाउँदैन। अनि सर्वसाधारण त्यो उपचार गर्नु पाउँदैन। अनि त्यो बेला के गर्छ भन्दाखेरि भिक्षुहरूको लागि निःशुल्क चिकित्सा गर्नुपर्छ, निःशुल्क चेक गर्छ है। अनि मान्छेहरू रोग उपचार गर्नु निको पार्नुको लागि पुरानो पुरानो रोग निको पार्न सक्दैन, अनि भिक्षु बन्छ। भिक्षु बनिसकेपछि निःशुल्क उपचार पायो, अनि अरू उपचार गरिसकेपछि उनीहरू फेरि भिक्षु छोडिदिन्छ।
त्यो बेलामा।
त्यही कारण उसको शरीर उपचार गर्नु पऱ्यो नि। अब त्यसै उपचार बिम्बिसार राजाको स्वीकृति पनि गरिदिएको मिल्दै मिल्दैन। अब बिम्बिसार राजाको स्वीकृतिले गरे तापनि राजालाई पनि पैसा दिनुपर्छ, अनि पैसा वैद्यलाई पनि पैसा दिनुपर्छ। त्यो सबै ठाउँ त्यो उपचार गर्नु त पर्दा हो के धेरै पैसा भएको हुनुपर्छ, सम्पन्न व्यक्ति हुनु पर्यो। यस कारण उपचारको लागि मान्छेहरूले भिक्षु बन्छ, अब रोग गएपछि भिक्षु छोडेर जान्छ। छिटो भएकोले अनि बिम्बिसार के अरे जीवक वैद्यले भगवान् बुद्धलाई के अनुरोध गर्नु भने धेरै कडा खालको रोग लागेको छ भने त्यस्ता मान्छेलाई भिक्षु नबनाउनु भनेछ। किनभने अब भिक्षु बन्छ, रोग छोडेर जान्छ, भिक्षु छोडेर जान्छ, त्यो उसको मतलब छैन। त्यो हिसाबले यसो भगवान् बुद्धले नियम बनाउनु उहाँले त्यो नियम दिएको थियो।
त्यो बेलामा त अस्पतालहरू थिएन हैन, अस्पताल थिएन, अनि चिकित्सक उहाँहरू हुनुहुन्थ्यो हैन।
छैन
अनि मानिसहरूले चाहिँ अब कसरी सम्पर्क गर्ने त उहाँहरूलाई?
अस्पताल भनेको नि पछि त अशोक महाराजले त्यो बनाइदिएको अस्पताल हो। पशुपन्छीको लागि छुट्टै अस्पताल, मान्छेको लागि छुट्टै अस्पताल, पशुको लागि बनाएको थियो। भगवान् बुद्धको अस्पताल छैन। उपचार गर्नु घर घरमा गएर चिकित्सा उपचार गर्ने मात्रै हो। अब त्यही भएर अब धमान्तेवासीमा कस्तो हुन्छ भने गुरुकै घरमा बस्ने, त्यही घरमा काम गर्ने, अनि घरमा बसेर काम गर्छ, अनि त्यहाँको कुरा उनीहरूको ज्ञान पनि सिक्छ, अनि आफूले सिकिसकेपछि अनि छोडेर जान्छ।
त्यहीँ बसेर सिक्ने।
जीवक पनि त्यस्तै हो। एउटा धमान्तेवासी भएर गुरुको घरमा बसेर काम गरेको, अब 16 वर्षको कोर्सलाई उसले 7 वर्षमा कम्प्लिट गर्यो। अब जति पढे पनि नभ्याउने, कति पढ्ने हो? काले भएर गुरुलाई भन्ने गयो। अनि गुरुले के भन्यो, र तिमीलाई यति ठिक छ, अब तिमी त्यहाँ जङ्गलमा घुमेर काम नलागे कुनै वस्तु छ भने जङ्गल वनस्पति छ भने खोजी ल्याऊ भनेर पठाएको छ। अनि जीवक वैद्य घुम्दा घुम्दै जङ्गलभरि घुमेर कहीँ पनि उसले काँसपात पाएर घुम्नु काम नलाग्ने भनेको त्यो बेला धेरै काम लाग्छ काँसपातहरू भनेपछि 16 वर्षको कोर्स उसले चाहिँ 7 वर्षमा सिध्याएको छ उसले। अब अहिले त हामीले 4 वर्ष कोर्स बनाउँछौँ, तर त्यो बेला कति कति हो, समय निश्चित छैन। गुरुको घरमा बस्ने, धमान्तेवासीमा काम गर्ने, ज्ञान सिक्ने। अनि अन्त्यवासी भनेको कस्तो हुन्छ भने अब गुरुको घरमा बस्दैन, है। उनीहरू दिनदिनै गुरु कहाँ जान्छ अनि घरमा आउँछ अनि पैसा दिएर जाल काम गर्छ, त्यसो गर्ने हुन्छ। जीव वैद्य यस्तो पैसा यस्तो मान्छे कस्तो पुरा फालिरहेको मान्छे हो त, सानो भत्ता भएर फालिरहेको मान्छे, एउटा राजा टिपेर पालिरहेको मान्छे हो। पछि चाहिँ गुरु कहाँ बसेर तमाट बाइस भएर घरमा काम गर्दाखेरि त्यो ज्ञान सिकेको, ज्ञान सिकेपछि अनि पछि फेरि तक्षशिलामा गएर पनि त्यहाँ सिकेर आएको छ त्यसलाई, त्यो भएर आएको। अहिले त त्यो बेला त अब बिरामीको उपचार गर्ने मात्रै होइन, शरीर चिकित्सा सर्जरी गर्ने सम्पूर्ण सबै कम्प्लिट गरेर छ उसले। अब एउटा व्यक्तिको टाउको चिरेर किरा निकालिदिएको छ उसलाई अपरेसन गरेर।
जस्तो अब अपरेसनै गरेर।
अब अपरेसन गर्ने भने पहिले जस्तो अहिले जस्तो राम्रो निर्मूलन गर्ने त्यस्तो हुँदैन, त्यही खुकुरो काट्ने त हो होइन, खुकुरो काटेर टाउको फाटेर किरा निकालेर बाँडिदिएर पठाइदिएको छ, त्यो गरेको छ त्यसले।
त्यो बेलामा चाहिँ कस्तो प्रकारको सिस्टम थियो त?
उपचारको लागि भनेको चाहिँ ल्याबको डायग्नोसिस भनेको छैन त्यो बेला होइन, ल्याब त्यो त्यतिखेरमा छैन। अनि विभिन्न अब दिसा पिसाबको रङहरू हेरिन्छ होइन, खकारको रङ गर्नेहरू हेरिन्छ होइन। अनि कुनै पनि बिरामीको रोग पत्ता लगाउनु पऱ्यो भने, एउटा निको गर्नु पऱ्यो भने के गर्छ भने अब एउटा उदाहरण दिनु, अब यो अशोक महाराजकी रानी तिस्रो सीता, अब त्यो बेला कस्तो थियो भने एउटा अशोक महाराज बिरामी थियो है। अब त्यसको उपचार गर्दा गर्दा निको भएन, अनि के गर्यो भने त्यहाँ घुम्दै गएर त्यस्तै रोग लागेको एउटा मान्छे चाहिँ खोजेर ल्याएछ। तिस्रो रसिया भनेको एउटा मेडिकल काम पनि गर्ने हो, वैद्य पनि हो। अनि उसले के भने अरू मान्छे घुम्नु पठाएछ, अशोक महाराजको जस्तै रोग लागेको मान्छे खोजेर ल्याएर उसलाई मार्यो। उसलाई मारिसकेपछि पेट चिरेर त्यसमा हाम्रो हिङ राख्ने, मरिच राख्ने, त्यो राख्दाखेरि पेटको किरा मरेको छैन। अनि त्यो त्यसले के गर्यो भने लसुन राखेर फेरि त्यहाँ किराहरू त मऱ्यो नि, अब उसलाई थाहा भयो लसुन चाहिँ किरा मर्छ भनेर, अनि अशोक महाराजलाई लसुन पिसेर खुवाइदिएछ। त्यसै गरेर रोग चाहिँ निको पारिदिएको छ। त्यति बेला औषधि भनेको जडीबुटीहरू मात्रै हुन्छ, अब यो हिमालय क्षेत्रमा पाइने जङ्गल घाँसहरू जङ्गल मात्रै हुन्छ है। अनि त्यसपछि अब घिउ, मह होइन, तेल मुख्य कुरा त्यो हो, भगवान्बाट दिएको औषधि त्यो हो। घिउमा चाहिँ अनेक त्यो औषधि त्यो जडीबुटी मिसाएर खुवाउँछ त्यो बेला उपचारको लागि है। अनि त्यो बेला पथ्य अपथ्य खानाको प्रबन्ध गर्ने होइन, अनि धुलाप गर्ने, विरेचन गर्ने है। सो गर्नुभन्दा पहिला तेल लगाएर छाला नरम बनाउँछ। अनि त्यसपछि आएर चाहिँ औषधिमा वात पित्त कफको प्रकृति अनुसार उपचार गर्छ, त्यो गरेर हुन्छ।
भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ त्यो के त्यस्तो नियमहरू बताउनु भएको छ कि?
भगवान् बुद्धले भिक्षुको लागि चाहिँ घिउ, नौनी, तेल मह दिन्छ उपचार गर्ने होइन। अनि त्यसपछि चतुमरू त्यसलाई चाहिँ हामी चतुमरू भन्छ त्यसलाई होइन। घिउ कति घिउ नौनी तेल मिसाएर बनाएको औषधिहरू दिन्छ। अनि जडीबुटी दिने औषधि पनि दिन्छ आयुर्वेदिकहरूको होइन। अनि त्यसपछि आएर औषधिको रूपमा यो रुखको जराहरू होइन, अनि अदुवा, तेल, बेसार, तिमुर होइन, मरिचहरू त्यसो पनि खान दिन्छ। अनि त्यसै गरेर बोसो, पशुको बोसो मिसाएर बनाएको औषधिहरू हुन्छ है। अब यो भालुको, सुँगुरको अनि गराहरूको, माछाहरूको उनीहरूको बोसोको औषधि बनाइरहेको हुन्छ, त्यो पनि खान दिन्छ, त्यो पनि औषधि पनि प्रयोग गर्छ। अनि त्यसपछि आएर क्वासहरू भन्छ, हामी काँडा भन्छौँ, हामी काँडा भन्छ नि, मिश्रीमा उमाली बनाएको काँडा भन्छ हो, त्यो बेला काँडा पनि बनाउँछ, त्यो काँडा पनि दिन्छ है। अब निम परू त्यो पनि दिन्छ। अनि त्यसपछि अब फलहरूमा चाहिँ बिङ भयो, पिपली भयो, मरिच भयो, हर्रो बर्रो अमलाहरू त्यो पनि दिन्छ है। अनि त्यसपछि आएर नुन हुन्छ, नुनलाई पाली भाषामा लोन भन्छ, कालो नुनलाई कालो लोन भन्छ, बिरे नुन भयो होइन। अनि सिधै नुनलाई के भन्छ, सामुद्रे भन्छ। अनि आँखाको लागि अन्धनी प्रयोग गर्छ, अन्धनी भन्छ हुन्छ है। आँखा अन्धनी भनेको अब यो कालो पनि हुन्छ, रातो पनि हुन्छ, अनि गाज लगाउने भनेको त्यस्तो पनि हुन्छ। अनि त्यसपछि धुलो चूर्ण औषधि पनि बनाउँछ, धुलो चूर्ण औषधि बनाएर चालेर मोटो बनाउनु पर्यो, मसिनो बनाउनु पर्यो, त्यो बनाएर बिरामीलाई खुवाइदिन्छ, त्यो गर्छ। अनि त्यसपछि नाकमा हाल्ने नसहरू पनि बनाउँछ।
जमानादेखि अहिलेसम्म आउँदा के कस्तो फरकहरू, पद्धतिहरू चिकित्सामा के कति फरक आएको छ त?
त्यो त धेरै प्रकारको हुन्छ नि त होइन। अब आयुर्वेदिक भयो होइन, अनि एलोपेथीको भयो, अनि हाम्रो जो होमियोप्याथी भयो, अनि सेवा रोक्पा भन्ने पनि लामाहरूको हुन्छ एउटा है। अनि सेमिक्यो भन्ने र हाले अरू गर्ने पनि हुन्छ, विभिन्न तरिकाहरू छन्। त त्यसमध्ये अब होमियोप्याथी भनेको कसो हुन्छ भन्दाखेरि अब जुन रोगको कारणमा रोग लागेको छ त्यही कारणले मान्छ भने विषको लागि विष नै प्रयोग गर्ने त्यस्तो किसिमको सिस्टम हो त्यो है। अब एलोपेथीमा चाहिँ एउटा एन्टिबायोटिकहरू दिन्छ, रसायनको भयो।
तपाईँ कुन क्षेत्रमा काम गर्नुभएको थियो त्यो बेला?
खास त अहिलेको हेर्यो भने अब मेरो पालासम्म चाहिँ टिबीको केस चाहिँ बढिन्छ, टिबीको केसहरू चाहिँ है, अरू रोगहरूभन्दा पनि छाती सम्बन्धी समस्याहरू धेरै छन्। अब मैले छाती रोग त्यो बेला 10 सेन्टीको उपचारमा काम गर्छु म, टिबीको बिरामी औषधि खुवाउने काम गर्छु, मेरो क्लिनिकमै छ पहिला। अब त्यही बारे प्रभावित भएर नै मैले चाहिँ यो थेसिस बनाएको, टिबीको बिरामीसम्म धेरै औषधि दिनुपर्छ है।
टिबीको बिरामी धेरै छ।
बिरामी आउँछ, अब धेरै आउँछ, टिबी औषधि खुवाउनुपर्छ। अनि उनीहरूले काउन्सिलिङ गर्ने, उनीहरूले सम्झाउनु, अब 9 महिना औषधि खानुपर्ने टिबीको औषधि भनेको। अब मान्छेले बिचमा औषधि छोडेर जान्छ, अनि औषधि पुरा हुँदैन, पुरा पुरा नभइसकेको रोग चाहिँ बल्झिएर आउँछ, हरिला भइसकेको हुन्छ, अनि झन् कडा कडा औषधि दिनुपर्ने हुन्छ। यसको लागि मैले यो भगवान् बुद्धको शिक्षा मान्ने मेरो काउन्सिलिङ गर्दा गर्दै अलिकति मैले सफलता पाएको छु। त्यही भएर के गर्न सकिन्छ होला भनेर मैले यो टिबीलाई नै जोड दिएर यसैको लक्ष्य बनाएर म यो थेसिस बनाएको हो। र यसको अनुसन्धान पनि टिबीको बिरामीसित गरेको छु मैले। उनीहरूको अन्तर्वार्ता लिने, उनीहरूको समस्या बुझेर त्यसै अनुसन्धान बनाएर लेखेको कुरा हो यो।
टिबीका रोगीहरू चाहिँ कति प्रतिशत छन् त नेपालमा?
खास हाम्रो महानगरपालिकाबाट 10 सेन्टर क्रिया सञ्चालन गरिरहेको छ हाम्रो। मेरो सामुदायिक स्वास्थ्य क्लिनिकको काम गर्ने है। अब त्यहाँ उपचार गर्नेमा अरू बिरामीको भन्दा अब टिबीको सङ्ख्या चाहिँ बढी नै आउँछ, 20% जति चाहिँ टिबीको बिरामी नै आउँछ।
अहिले त टिबी रोग लाग्ने कम, धेरै कम भइसक्यो होइन?
होइन, त्यो पनि आउँछ।
अहिले पनि छन्, अहिले पनि छन् टिबी रोगीहरू।
पल्मोनरी टिबी भन्ने हुन्छ, सिधा फोक्स हावामा सर्ने, अरू एक्स्ट्रा पल्मोनरी भन्ने हुन्छ, त्यो नसर्ने खालको टिबी हुन्छ। सर्ने नसर्ने छुट्टा छुट्टै उपचार विधि हुन्छ। नसर्ने बाद चाहिँ औषधि रिल्याक्स भयो, औषधि भित्र छोड्यो भने उनीहरू कडा भएपछि फेरि सर्ने खालको टिबी औषधि दिनुपर्ने हुन्छ। यस्तो कुरा परेर आउँछ। मेरो अनुसन्धान त्यसरी परिरहेको छ लास्ट।
भगवान बुद्धको शिक्षा अनुसार रोगै लाग्न नदिनको लागि के गर्नुपर्छ त?
त्यही त भगवान् बुद्धको शिक्षा अनुसार हामी चित्त राम्रो हुनु पर्यो होइन, आहार राम्रो हुनु पर्यो, हाम्रो कर्म र कुशल कर्म गर्नु पर्यो, ऋतु अनुसार हामीले गर्नुपर्छ होइन, ठन्डी मौसम कि गर्मी मौसम छ त्यो गर्नुपर्छ। अब टिबीको बिरामीहरूको कुरा गर्ने हो भने धेरै चिसो पनि बस्नु हुँदैन उनीहरूको लागि होइन। अब उनीहरूको आहार राम्रो हुँदैन, अनि त्यसले गर्दा कुपोषण हुन्छ, अनि कुपोषण भइसकेपछि फेरि टिबी रोग बल्झिन्छ। उनीहरू प्रशस्त पौष्टिक आहार दिनुपर्छ। उनीहरूको खानेकुरा खाइ धेरै जस्तो गर्मी गरिब मान्छेहरू हुन्छ टिबीको बिरामीहरू है। अब पोषण खाना खानु पाउँदैन। यसलाई चाहिँ औषधि टिबीको औषधि खाने, अर्को चाहिँ पोषण खाना नखाने, त्यसले गर्दाखेरि रोग बल्झिँदै जान्छ, कमजोर बनाउँछ, औषधिले पनि कमजोर बनाउँछ, अनि खाना खानु पाउँदैन, त्यसले कमजोर बनाउँछ, रोग चाहिँ बल्दै जान्छ। हामीले बिरामीको साथ साथमा औषधिको पौष्टिक आहार पनि धेरै गरिरहेको छौँ हामीले।
भगवान बुद्धले स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि मानिसलाई चाहिँ के कस्तो गर्नुपर्छ भनेर उपदेश दिनुभएको छ? विनयमा यस्तो यस्तो गर्नुपर्छ भनेर।
सबैभन्दा पहिले हाम्रो स्वास्थ्य ठिक हुनुको लागि यो त आहार मात्रै भए पुग्दैन, अब घरको सरसफाइ पनि हुनुपर्छ। यो हाम्रो वातावरण पनि रोगलाई असर गर्छ, वातावरण सफा हुनुपर्छ, आनी बानी बेहोरा त्यो पनि राम्रो हुनुपर्छ। अब भगवान् बुद्धले के भनिरहेको छ भने भिक्षुहरूको लागि एउटा छुट्टै नियमहरू बनाएर यहाँ के गर्नुपर्छ भन्दाखेरि स्वास्थ्य सरसफाइको व्यवस्था गर्नुपर्छ भिक्षु बिहारमा पनि है। अनि त्यसपछि आएर भिक्षु र निवासको आँगनमा दैनिक दुध सफा गर्नुपर्छ। अनि त्यसपछि आएर खाने पानी छुट्टा छुट्टै हुनुपर्छ, खाने पानी छुट्टै अनि हात धुने पानी छुट्टै हुनुपर्छ हाम्रो है। अनि त्यसपछि आएर चाहिँ कोठा दैनिक बढार्ने सरसफाइ गर्ने हुनुपर्छ। अनि घरमा चाहिँ के हुन्छ भने माकुराको जालो भइरहेको हुन्छ, त्यो माकुरा सफा गर्नुपर्छ। अब पहिलेको घरमा कति यो झ्यालको व्यवस्था हुँदैन, झ्यालु भएपछि चाहिँ हावा गुम्सिन्छ। यसरी भगवान्ले के भन्नुभएको छ भने झ्यालहरू दैनिक खोल्नुपर्छ भन्छ है। अनि बिहारबाट बाहिर जाने बेलामा घर सफा गरेर जानुपर्छ बिहारमा, अरू त भिसारमा जान्छ, लास्टमा जाने को हो यो सफा गरेर जानुपर्छ। अनि बाहिरबाट आउँदाखेरि पनि खुट्टा धोएर हातको धोएर भित्र पस्नुपर्ने हुन्छ, त्यस्तो नियम बनाइदिएको छ। अनि त्यसपछि के हुन्छ भने बिहारमा चाहिँ अब जताततै थुक्नु हुँदैन, जुत्ता लगाएर भित्र भित्र बस्नु हुँदैन, जुत्ता चाहिँ बाहिर छोड्नुपर्छ, चिसो बनिरहेको छ। अनि त्यसपछि आएर चाहिँ के हुनुपर्छ भने अब भिक्षुहरूको लागि रोग लाग्न सकिन्छ होइन। बिहारमै एउटा औषधिको पनि व्यवस्था गरिरहेको हुन्छ, भिक्षु सङ्घमा रोगको औषधि व्यवस्था गरिरहेको छ है। अनि त्यसपछि आएर भिक्षुहरूको लागि चाहिँ औषधि शल्यक्रिया गर्नुपर्ने भिक्षुहरू छ भने शल्यक्रियाको व्यवस्था बिहारमै गरिदिन्छ उनीहरूलाई, जस्तै जीवक वैद्य गरे जस्तै बिहार भिक्षुहरूको फ्रीमा पाउँछ, जे गर्नु पऱ्यो भने उसले गरिदिन्छ। अनि त्यसपछि आएर औषधि उपकरणहरू चाहिँ छुट्टा छुट्टै भण्डारण गर्ने। त्यसरी भगवान्ले के भन्छ भने औषधि सुरक्षित राख्नुको लागि कि त आफूले गेस्टहरूको कहाँ विश्वास भएको गेस्टको घरमा औषधि राखिदिन्छ, किनभने बिहारमा एक ठाउँमा सुरक्षित राखिदिन्छ, छिटो गरेर आउँछ। अब त्यो बेला चाहिँ अब दराज भन्ने त हुँदैन नि त्यो बेला त होइन। अनि औषधि कहाँ सानो बच्चा बच्चा हुन्छ, अरू दाज हुँदैन।
जस्तो खोपीहरूमा राख्थ्यो होइन? हजुर।
अब त्यसै औषधि राखेको मुसाले खाइदिन्छ, अनि कुनै चोरहरूले औषधि खाइदिन्छ, औषधि पनि चोर्न्थ्यो त्यो बेला। त्यो भएको भगवान्ले नियमै बनाइदिएको छ, औषधि आफूले विश्वास भएको गेस्टको घरमा राख्ने अथवा बिहारमा छुट्टै सुरक्षित राख्ने, चिसो बनिरहेको छ। किनभने अब औषधिको धराको प्रयोग गर्दाखेरि त्यसमा पनि रोग बढाउँछन्, यो पनि एउटा स्वास्थ्यको लागि चाहिने कुरा हो। एउटा भिक्षुलाई रोग लागेपछि अरूलाई नसरोस् भन्ने उद्देश्यले रोगी लागेको भिक्षु छुट्टै राख्छ। रोग निको हुनुको लागि एउटा औषधि हुनु पर्यो, अनि एउटा परिचालक सेवक हुनु पर्यो, अनि चिकित्सक हुनु पर्यो।
आहार सेविका।
तिनवटा भएपछि मात्रै रोग चाहिँ निको हुन्छ है। यसले भगवान् बुद्धले रोगी भिक्षुहरूको लागि सेवा गर्ने व्यक्ति पनि राखिदिएको छ। भगवान् बुद्धले रोग चाहिँ तिन किसिमको हुन्छ भन्नुभएको छ। एउटा चाहिँ अनुकूल भोजन पाउने, अनि अनुकूल औषधि पाउने, अनुकूल सेवा प्राप्त हुने। त्यसो भएर पनि त्यो रोग निको हुँदैन, एउटा अवस्था त्यो हो। अर्को अनुकूल भोजन पाउने, अनुकूल औषधि पाउने, अनुकूल सेवा नपाउने, अनुकूल सेवा पनि पाउने, त्यो गरे पनि रोग निको हुन्छ। भोजन पनि पाउने, अनुकूल औषधि पनि पाउने, अनुकूल सेवा पाउने, तर रोग चाहिँ निको नहुने एउटा पनि हुन्छ। एउटा रोग निको नहुने, एउटा रोग निको हुने, त्यो सेम अनुकूल भए पनि त्यो किनभने आफ्नो कर्मको फल हो त्यो, होइन।
कर्मको फल।
अनि एउटा चाहिँ अनुकूल भोजन, अनुकूल शिक्षा औषधि, अनुकूल सेवा पाएपछि रोग निको हुने भयो। त्यो तिन किसिमको रोगी छ भनेको त, भनेको मतलब त्यो निको हुने चाहिँ निर्वाण पुग्ने, निको नहुने निर्वाण पुग्न नसक्ने, त्यसो भन्दा दिएर हुन्छ। उचित आहार, औषधि र स्नेह सेवा मात्रै भए पुग्दैन हामीलाई भनेको। यसमा के हुनुपर्छ भने रोगी सेवा गर्ने व्यक्तिको पनि एउटा नियम हुनुपर्छ है। त्यो के नियम हुनुपर्छ भन्दाखेरि औषधिबारे राम्रो ज्ञान हुनुपर्छ औषधि सेवा गर्ने व्यक्तिको है। अनि त्यहाँ चिकित्सकबारे दिएको औषधि उसले राम्रो थाहा पाएको हुनुपर्छ। अनि अर्को कुरा चाहिँ उचित औषधि र खानाबारे राम्रो ज्ञान हुनुपर्छ। बिरामीले कुन औषधि खुवाउने, खाना कुन खुवाउने, होइन, पथ्य अपथ्य खाने ज्ञान भएको हुनुपर्छ।
उसलाई थाहा हुनु पर्यो।
अनि अर्को कुरा चाहिँ अनुकूल समयमा अनुकूल खाना दिनुपर्छ। एकदम स्वार्थ भावना भएको हुँदैन, सेवा भावना भएको व्यक्ति हुनुपर्छ भन्छ। रोगलाई हित हुने गरी अनुसार भएर काम बस्नुपर्छ। अनि उचित आहार सेवन गर्नुपर्छ। अब कुनै कुरा खानु दियो भने म खान्न भनेर नखाने। अनि अर्को कुरा चिकित्सकले दिएको निर्देशअनुसार औषधि सेवन गर्नुपर्छ। अब चिकित्सक अब कहिले कहिले बिहान बेलुका खाऊ भन्छ, कुनै कुनैमा एकपल्ट मात्रै खाऊ भन्छ, कुनै राति खाऊ भन्छ, तर बिरामी खानु मान्दैन। त्यसो हुनु हुँदैन। यो चिकित्सकको निर्देशन पालन गर्नुपर्छ। आफ्नो रोगलाई नलुकाउने गर्नु, छिटो गरेर नआत्तिकन दुःख व्यथालाई सहनु पर्यो। अब चिकित्सकले भनेको कुरा नमान्ने, सेवकले भनेको कुरा पनि नमान्ने, यस्तो बिरामी भयो भने उपचार गर्न गाह्रो हुन्छ। रोग निको त भयो, निको भयो भने निको भन्दैन उसले, निको नभए निको भयो भने भन्दैन। अब लाटो पनि के भन्ने है, त्यसो मान्छेको उपचार गर्न पनि गाह्रो हुन्छ है। त्यो भन्छ। त्यसो भए के भयो भने पूर्व जन्ममा एउटा महिलाको आँखा उपचार गर्दाखेरि आँखा ठिक भयो, अनि उसलाई पैसा तिर्नु पर्ला भनेर त्यो बिरामीले के भने मेरो आँखा ठिक भएछ भनेछ। अनि त्यसो भए त रिस उठ्यो, अनि उसले औषधि दिएर उसलाई झन् कानो बनाइदियो है। हो, त्यसैको कर्मको विपाकले गर्दाखेरि अहिले पछि अन्धो भएर जन्मिनु पर्यो, भिक्षु भएर पनि है। हो, यस्ता चाहिँ बिरामी पनि हुनसक्छ। त्यो भगवान्ले त्यो भनेको यसो उपचार गर्नु, यस्तो अवस्थामा उपचार गर्न गाह्रो हुन्छ भनेर भगवान्ले भनिरहेको छ कुरा है।
कोही बिरामी भयो भने भिक्षुहरूलाई यस्तो अब उपचारको व्यवस्था कस्तो छ त अहिले?
होइन, अब अहिलेको परिस्थितिमा अब भिक्षुहरू चाहिँ आयुर्वेद औषधिमा जाँदैन, वैद्यमा जाँदैन, वैद्यमा अस्पताल जाने हो होइन। अब भिक्षुहरूको उपचारको लागि एउटा उपचार कोष पनि राखेको पनि छ, चन्दा पनि दिइराखेकै छ है। अब त्यही चन्दाबाट भिक्षु उपचार गर्छ। पुरानो औषधि उपचारमा विश्वास छैन, उनीहरू विश्वास गर्दैन। हामीले देखिरहेको छौँ। अब आयुर्वेद अस्पतालमा कोही पनि भिक्षु जाँदैन, हामी गएको देखेको छैन। एउटा डाक्टरको मुहार हेर्दाखेरि, उसको हँसाइ हेर्दाखेरि, उसको कुरा हेर्दाखेरि उसको आर्थिक रोग कम्ती हुन्छ भन्छ, औषधि खानै पर्दैन भन्छ होइन। यदि डाक्टर उसलाई हप्काएर हप्काएर थपाएर ल औषधि यो खाइदियो भने बिरामीले औषधि खाँदैन, अनि रोग पनि पर्दैन। यो माया ममता दिनुपर्छ, उनीहरू विभिन्न कथाहरू सुनाउनुपर्छ, धार्मिक कुरा सुनाउनुपर्छ, उसको मन उत्साहित गर्नुपर्छ। अब डाक्टरको मुख्य काम त्यो हो। अहिले काम औषधि गर्नुभन्दा पनि उसलाई काउन्सिलिङ गर्ने, उसको चित्त शुद्ध गर्ने त्यो गर्नुपर्छ, उसको मनलाई सफा गर्नुपर्छ। अहिले पनि हाम्रो हुन्छ र त्यो गरेर आदि औषधि त्यति कम हुन्छ भनेर मैले उपचार त्यही गर्दा त्यो बिरामीहरूलाई कति कति वर्ष अब दुई दुई वर्षमा औषधि खाने मान्छेहरू छ, काउन्सिल गर्दा गर्दै उनी धेरै ठिक पारिदिएको छ मैले। अब तपाईँ सुन्दाखेरि एउटा सुवर्ण वैद्य चिन्नुभएको छ तपाईँलाई, खाद्य वैद्य है, पशुपतिको पहाडको वैद्य, उसको छोराको टिभी बुहारी टिभी है। अब मेरो किनमा औषधि खाइरहेको। अब त्यो मान्छे के हुन्छ, अब आफू औषधि लिन आउँदैन, अर्को मान्छे परिवारले औषधि आउँछ है। अनि अब अर्को मान्छेले सेवकै भन्नु पर्यो हिसाबले औषधि लिएर जान्छ, बिरामीले खाँदैन। यो वास्तविक घटना है। अनि यो त्यो एक के पनि सेवकले मलाई औषधि फिर्ता ल्याएको, यत्रो फुपो औषधि फिर्ता ल्याएको छ, ओहो कति महिना भयो औषधि दिइरहेको, तैँले धेरै खान्छ भन्नुहुन्छ, यस्तो औषधि कसरी फिर्ता आयो भन्दाखेरि खाँदै खाँदैन भन्छ। अब के भयो, हामीले औषधि खायो भनेर भनिरहेको छौँ, त बिरामीले औषधि खाँदैन, अनि रोग बलियो बलियो भन्छ। त्यस्तै भएर आएको। अनि फेरि मैले के गरेँ भने त्यो अफिसमा बोलाएँ, उसलाई काउन्सिलिङ गरेँ, तिमीले यत्रो वर्ष औषधि खाएन, यो औषधि खाएन तिम्रो परिवारमा रोग सर्दै जान्छ, तिम्रो मात्रै हुन्छ, तिम्रो वंशमा असर गर्छ, 3 महिना 6 महिना तिम्रो औषधि खायो भने तिम्रो रोग ठिक हुन्छ भने उसले सम्झाउने सम्झाइ आफै औषधि खुवाएर पुरा एक वर्ष खुवाउन लाग्यो, अनि अलिक ठिक भइरहेको छ त्यो मान्छे। यसो हुनुपर्छ भनेर यो पूर्व भेटी मैले त्यो चिज लेखेको मैले चाहिँ।
ल हस् त, यहाँसम्म आएर तपाईँले बुद्धकालीन चिकित्सा र स्वास्थ्य सेवाबारे आफूले अनुसन्धान गरेको बारेमा कुरा गरेर यहाँ बताउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, आजको यस ज्ञानज्योति कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। अर्को साता हामी यस्तै विषयवस्तु लिएर तपाईँ समक्ष आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।